नेपाली श्रम बजारमा विदेशी कामदार प्रवेशले रोजगार क्षेत्रमा समस्या आएको ट्रेड युनियनले बताएका छन्। सोमबार संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटीयुसीसीले आयोजना गरेको राष्ट्रिय भेलामा ट्रेड युनियनका प्रतिनिधिहरूले विदेशी कामदार प्रवेशले रोजगार क्षेत्रमा समस्या आएको बताएका छन्। नेपाली श्रम बजारमा विदेशी कामदार प्रवेश गर्दा नेपाली श्रम बजारमा जटिल अवस्थामा पुगेको दावी ट्रेड युनियनले गरेका छन्। ट्रेड युनियनहरूले नेपाली श्रम बजार अनौपचारिकतातिर जाँदा श्रम बजारमा विविध खालका समस्याहरू उत्पन्न भएको कारण श्रम बजार कमजोर हुँदै गएको बताएका छन्। संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटीयुसीसीको अध्यक्ष योगेन्द्र कुमार कुँवरले पछिल्लो समय बाहिरबाट मजदुरहरू ल्याउने कारणले रोजगार क्षेत्रमा समस्या आएको बताउनुहुन्छ।
आइरहेको छ र श्रम ऐनलाई र श्रम ऐनमा भएका व्यवस्थाहरूलाई गलत व्याख्या गरेर त्यसको मिसयुज गरेर रोजगारदाताहरूले करार गर्ने, आउटसोर्सिङ गर्ने र सरकारले मुखदर्शक भएर हेर्ने र त्यसको अनुगमन नगर्ने, निरीक्षण गर्न नसक्ने अवस्थाले यो झन् जटिल बन्दै गएको अवस्था तपाईँ हामी सामु छ।
नेपाल ट्रेड युनियन महासंघ जेफ्रन्टका अध्यक्ष विनोद श्रेष्ठले नेपालमा ट्रेड युनियन आन्दोलन अहिलेसम्म मजदुरको पक्षमा भएका कामले सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको छ। उहाँले ट्रेड युनियन आन्दोलनबाट श्रमिक वर्गको हकहित र सामाजिक सुरक्षा क्षेत्रमा सकारात्मक सुधार गरेको उल्लेख गर्नुभयो। उहाँले मन्त्री परिवर्तन हुँदा सामाजिक सुरक्षा कोषका कर्मचारी र सञ्चालक परिवर्तन हुने व्यवस्था राख्न नहुने ट्रेड युनियनको माग रहेको बताउनु भएको छ।
सुरक्षामा अझै पनि धेरै खालका सुधारहरू भयो भने यो देशको श्रमजीवी वर्गले न्याय पाउनेछ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता मेरो मात्र होइन, सिङ्गो जेटियुसीसीको मान्यता हो। फेरिँदा यसका कर्मचारीहरू वा यसका सञ्चालकहरू नफेरिने व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी स्पष्ट गर्न चाहन्छौँ, यदि ट्रेड युनियन अर्थात् जेटियुसीसीलाई इग्नोर गरेर चलाउन थाल्ने हो भने त्यसलाई पनि चल्न नदिने खालको हाम्रो आन्दोलन तयार गर्नुपर्छ भन्ने पनि स्पष्ट रूपमा हामीले माग गरिरहेका छौँ। यसरी आज हामीले यो कुराहरू गरिरहेका छौँ।
उहाँले ट्रेड युनियनहरूलाई बेवास्ता गरेर व्यवस्था परिवर्तन भई चलन नदिने खालको आन्दोलन गर्ने चेतावनी दिनुभएको छ।